Hey, what's up guys, it's Anuj here and साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई चाहिँ कक्षा 12 को इन्काउन्टर बुकमा रहेको डिग्रासो अ टेल अफ उडिसाको बारेमा चाहिँ हल्का नेपालीमा सर्ट एन्ड स्वीट समरी भन्न गइरहेको छु। सो स्टार्ट गरौँ है त। साथीहरू, डिग्रासो अ टेल अफ उडिसा भनेको चाहिँ एउटा स्टोरी रहेको छ, एउटा कथा रहेको छ, जसलाई चाहिँ इसाक बाबेलद्वारा चाहिँ लेखिएको छ। सो यसको राइटर रहेका छन् इसाक बाबेल। साथीहरू, म तपाईहरुलाई चाहिँ यसको समरी स्टार्ट गर्नुभन्दा पहिला अथवा यसको स्टोरी सुरु गर्नुभन्दा पहिला म तपाईहरुलाई चाहिँ यो टपिकले भन्न खोजेको मिनिङ के हो त्यसको अर्थ बुझाइदिनेछु, किनभने तपाईहरुले चाहिँ मिनिङ बुझ्नुभयो भने चाहिँ समरी बुझ्न चाहिँ धेरै सजिलो हुन्छ। सो टपिकतिर बढौँ है त। टपिक रहेको छ डिग्रासो अ टेल अफ उडिसा। डिग्रासो भनेको चाहिँ यो स्टोरीमा भएको एउटा क्यारेक्टरको नेम हो। अ टेल, अ भनेको अ भइहाल्यो है। सो टेल भनेको के हो? टेल भनेको थाहा छ होला। टेल भनेको चाहिँ कथा, स्टोरी। टेल भनेको स्टोरी र उडिसा, उडिसा भनेको चाहिँ इटालीमा रहेको एउटा सहरको नाम हो। उडिसा भनेको चाहिँ इटालीमा रहेको एउटा सहरको नाम हो है त। सो उडिसा भन्ने ठाउँको कथा जसमा चाहिँ क्यारेक्टर रहेको छ डिग्रासो। यो त भयो यो टपिकको मिनिङ। अब म तपाईहरुलाई चाहिँ यो स्टोरीमा भएको क्यारेक्टर्सहरूसँग चाहिँ इन्ट्रोड्युस गराउन चाहन्छु। सो क्यारेक्टर्सतिर बढौँ है त। साथीहरू, फर्स्टमा रहेको छ न्यारेटर, सेकेन्डमा रहेको छ निक स्वार्ट्ज, थर्डमा रहेको छ डिग्रासो, फोर्थमा रहेको छ अगल र फिफ्थमा रहेको छ जियोबानी। सो न्यारेटर भनेको को हो? न्यारेटरको मिनिङ बुझ्नुहुन्छ होला नि है। सो न्यारेटर भनेको कथा भन्ने मान्छे जसले चाहिँ यो स्टोरी सुनाइरहेको छ। एउटा न्यारेटर छ यो स्टोरीमा जुन चाहिँ 14 वर्षको छ है त। र सेकेन्डमा रहेको छ निक स्वार्ट्ज। निक स्वार्ट्ज भनेको चाहिँ त्यो न्यारेटरको मालिक हो, साउ हो है त, बोस हो। र थर्डमा रहेको छ डिग्रासो। डिग्रासो भनेको चाहिँ को हो? डिग्रासो भनेको चाहिँ यो स्टोरीमा चाहिँ एउटा फिल्म देखाइएको छ, एउटा ड्रामा देखाइएको छ। सो त्यो ड्रामामा चाहिँ डिग्रासोले चाहिँ भेडा चराउने मान्छे अथवा सिपहर बोयको रोल प्ले गरेको हुन्छ। सो डिग्रासो चाहिँ भेडा चराउने मान्छेको रोल प्ले गरिरहेको छ त्यो ड्रामामा। सो फोर्थमा रहेको छ अगल। अगल भनेको चाहिँ हुन्छ नि धनी किसानको छोरी हो कि उनीहरू चाहिँ, त्यो केटी चाहिँ धेरै धनी छ है त। अगल भन्ने जुन चाहिँ क्यारेक्टर छ नि त्यो भयो है। अनि फिफ्थमा रहेको छ जियोबानी। जियोबानी भनेको चाहिँ बजारबाटै एउटा सहरिया केटा आएको हुन्छ, गाउँमा आएको हुन्छ, त्यही सहरिया केटाको नाम चाहिँ जियोबानी हो। सो यो भयो क्यारेक्टर्स। अब म तपाईँहरूलाई चाहिँ यसको मेन स्टोरी कसरी सुरु हुन्छ म तपाईँहरूलाई त्यो सबै भन्छु है त। सो के हुन्छ भन्दाखेरि साथीहरू, न्यारेटर हुन्छ, त्यो न्यारेटर चाहिँ 14 वर्षको हुन्छ र 14 वर्षको हुँदाखेरि होइन त्यो न्यारेटर चाहिँ गाउँबाट भागेर, गाउँबाट आफ्नो फ्यामिलीलाई छोडेर इटालीको उडिसा भन्ने ठाउँमा चाहिँ काम गर्नको लागि आएको हुन्छ के। र आउने क्रममा उसले चाहिँ त्यो इटालीमा चाहिँ एउटा ओपेरा हाउस भन्ने एउटा हुन्छ नि ड्रामा देखाउने थिएटर हुन्छ के, फिल्म हल जस्तै हुन्छ के। त्यो थिएटरमा चाहिँ टिकट सेलर के, टिकट बेच्ने एउटा मान्छेको चाहिँ काम गरेको हुन्छ के। कसले? त्यो न्यारेटरले, जुन चाहिँ 14 वर्षको छ है त। सो बजार आएको छ गाउँबाट भागेर उडिसा भन्ने ठाउँमा, र उडिसामा चाहिँ एउटा ओपेरा हाउस छ जहाँ चाहिँ फिल्महरू देखाइन्छ, ड्रामाहरू देखाइन्छ र त्यो ओपेरा हाउसमा चाहिँ त्यो न्यारेटरले चाहिँ टिकट बेच्ने मान्छेको काम गरिरहेको छ र उसको साउ हुन्छ त्यहाँ। र त्यो न्यारेटरको साउ चाहिँ को हुन्छ भन्दाखेरि चाहिँ निक स्वार्ट्ज हुन्छ। र त्यो निक स्वार्ट्ज चाहिँ हुन्छ नि अलिकति दयामाया नभएको, अरूको बारेमा नसोच्ने, जे गरे नि गरोस् भन्ने खालको एउटा टाइपको त्यस्ता खालको चाहिँ एउटा मान्छे हुन्छ। को? निक स्वार्ट्ज, जुन चाहिँ त्यो न्यारेटरको साउ रहेको छ, त्यो टिकट सेलरको साउ रहेको छ। र के हुन्छ भन्दाखेरि त्यो ओपेरा हाउसमा चाहिँ फिल्म चल्दैन के। त्यो हुन्छ नि त्यो ओपेरा हाउसमा जुन चाहिँ ड्रामाहरू देखाइन्छ, फिल्महरू देखाइन्छ नि होइन, त्यहाँभित्र देखाइएको ड्रामाहरू मान्छेलाई चाहिँ मन पर्दैन के, कसैले पनि मन पराउँदैनन् होइन। सबै त्यहाँ देखाइएको ड्रामाहरू सबै फ्लप भएर जान्छ, उनीहरूको सबै इन्भेस्टमेन्ट हुन्छ नि त्यो निक स्वार्ट्जको अनि त्यो ओपेरा हाउसमा अरू कर्मचारीहरूले चाहिँ खर्च गरेको सबै पैसा चाहिँ खर्च हुन्छ अथवा फ्लप भएर जान्छ, फिल्महरू कसैले पनि हेर्दैनन् र टिकटहरू बिक्दै बिक्दैन। अनि उनीहरू तनावमा पर्छन्, अब कसलाई बोलाउने, अब हाम्रो ओपेरा हाउस, अब हाम्रो यो ड्रामा देखाउने थिएटर हाउस त अब फ्लप भएर जाने भयो भनेर चाहिँ उनीहरू सबैजना तनावमा पर्छन्। र त्यति बेला चाहिँ एउटा हल्ला चलेको हुन्छ के। हल्ला चाहिँ कस्तो चलेको हुन्छ भन्दाखेरि इटालीको सिसिला भन्ने ठाउँमा चाहिँ डिग्रासो र डिग्रासोको टिमहरू छन् रे, तिनीहरूले चाहिँ फिल्म खेल्यो भने अथवा तिनीहरूले चाहिँ ड्रामा देखायो भने चाहिँ फिल्म हिट हुन्छ रे भन्ने चाहिँ हल्ला चलेको हुन्छ क्या। र त्यही कुरा सुनेर होइन त्यो ओपेरा हाउसको निक स्वार्ट्ज र त्यो हुन्छ नि त्यहाँको कर्मचारीहरूले चाहिँ त्यो डिग्रासोको टिमलाई चाहिँ सिसिलाबाट चाहिँ बोलाउँछ। कहाँ बोलाउँछ भन्दाखेरि चाहिँ उडिसा भन्ने ठाउँको ओपेरा हाउसमा चाहिँ ड्रामा देखाइदिनु पर्यो हजुर भनेर चाहिँ टक्क बोलाउँछन्, बिन्ती गरेर बोलाउँछन्। अनि टक्क अर्को दिन चाहिँ डिग्रासो र डिग्रासोको टिमहरू जुन चाहिँ देखाउँछन् नि त होइन तिनीहरूले त। सो डिग्रासो र डिग्रासोको टिमहरू चाहिँ कता आउँछन्, ओपेरा हाउसमा आउँछन्, जुन चाहिँ ओडिसा भन्ने ठाउँमा छ। र त्यो डिग्रासो भन्ने जुन चाहिँ हिरो छ नि, हिरो भन्दा पनि हुन्छ है तपाईँहरूले चाहिँ। सो त्यो डिग्रासो भन्ने हिरो चाहिँ होइन अलिकति सिम्पल टाइपको होइन, त्यस्तो खालको टाइपको हुन्छ क्या। र त्यो निक स्वार्ज भन्ने जुन चाहिँ छ नि त्यो ओपेरा हाउसको मालिक बोस, त्यो निक स्वार्जले चाहिँ जब डिग्रासोलाई देख्छ नि होइन, उसले के सोध्छ भन्दाखेरि द्याट यस्ताले नि के फिल्म हिट गराउला, यस्तो सिम्पल छ, यस्ताले नि कसले मन पराउला र भन्ने त्यस्तो खालको एउटा सोच राखेको हुन्छ, पत्याउँदैन। त्यही पनि उसले चाहिँ हल्ला सुनेर चाहिँ डिग्रासोलाई बोलाउँछ। अनि के हुन्छ भन्दाखेरि चाहिँ त्यही मलाई थाहा फिल्म चाहिँ हिट हुन्न, त्यही पनि यसलाई ट्राई गर्न दिउँ न त के नै हुन्छ र भनेर चाहिँ उसले चाहिँ डिग्रासोलाई चाहिँ ड्रामा देखाउनको लागि भन्छ। साथीहरू यो त भयो हल्का ब्याकग्राउन्ड। अब चाहिँ होइन त्यो डिग्रासो र डिग्रासोले देखाएको जुन चाहिँ ड्रामा छ नि होइन, त्यो फिल्मभित्र चाहिँ के के हुन्छ अथवा त्यो फिल्ममा चाहिँ डिग्रासोहरूले चाहिँ के के देखाएका छन् त्यसको बारेमा चाहिँ हामी अब सुन्न गइरहेका छौँ है त। सो राम्रोसँग सुन्नु होला है त के हुन्छ है त। सो के हुन्छ भन्दाखेरि त्यो फिल्म सुरु हुन्छ, ड्रामा सुरु हुन्छ है। अब सबैजना पुरा पुरा प्याक भएका छन्, पुरा मान्छेहरू चाहिँ टिकट पुरा किनेर होइन पुरा ओपेरा हाउसभित्र चाहिँ हेरिरहेका छन्, ड्रामा सुरु भइसकेको छ है। सो ड्रामामा चाहिँ के हुन्छ भन्दाखेरि डिग्रासोले चाहिँ होइन त्यो एउटा गाउँ हुन्छ, डिग्रासोले चाहिँ त्यो गाउँमा चाहिँ हुन्छ नि भेडा चराउने मान्छेको रोल प्ले गरिरहेको छ। अनि त्यही गाउँमा चाहिँ एउटा अलिकति धनी किसान हुन्छ, धनी किसानको चाहिँ एउटा राम्री छोरी हुन्छ के। र त्यो धनी किसानको छोरी र त्यो भेडा चराउने केटा जुन चाहिँ जसको नेम चाहिँ डिग्रासो रहेको छ, त्यो केटीको र डिग्रासोको बिच चाहिँ लभ पर्छ, उनीहरूको बिच चाहिँ होइन माया प्रेम बस्छ होइन। र उनीहरूले चाहिँ होइन पुरा डेटिङ सेटिङ जाने, पुरा बिहाको कुरा पनि पुरा फिक्स भइसकेको हुन्छ। र बिचमा गएर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बजारपट्टि चाहिँ एउटा केटा आउँछ, सहरिया केटा आउँछ, जसको नेम चाहिँ जियोबानी हुन्छ। र त्यो जियोबानी चाहिँ हुन्छ नि अलिकति सहरिया टाइपको, अलिकति हुने खाने खालको हुन्छ कि। अनि त्यो आएपछि होइन त्यो डिग्रासोको गर्लफ्रेन्डले चाहिँ त्यो केटालाई मन पराउँछ कि। डिग्रासोको गर्लफ्रेन्डले चाहिँ डिग्रासोलाई वास्ता गर्न छोडिदिन्छ। किन छोडिदिन्छ भन्दाखेरि अब डिग्रासो त अब भेडा चराउने मान्छे होइन, अलिकति पाखे टाइपको हुन्छ नि त होइन। सो त्यही भएर त्यसलाई चाहिँ वास्ता गर्न छोडिदिन्छ र जियोबानीलाई चाहिँ मन पराउन थाल्छ क्या। किनभने जियोबानी त अलिकति सहरबाट आएको अलिकति हुने खाने टाइपको छ नि त होइन। त्यही भएर चाहिँ त्यो केटीले चाहिँ होइन जियोबानीलाई चाहिँ लभ गर्न खोज्छ, त्यस्तो होइन अलिकति हुन्छ नि अलिक त्यसको नजिक जान खोज्छ। र त्यो कुरा चाहिँ कसले थाहा पाउँछ भन्दाखेरि डिग्रासोले थाहा पाउँछ। र त्यो डिग्रासोले थाहा पाएपछि होइन ऊ धेरै रिसाउँछ, ऊ दुखी पनि हुन्छ, ऊ रिसाउँछ पनि। र उसले चाहिँ त्यो केटीले आफ्नो गर्लफ्रेन्डलाई चाहिँ धेरै रिक्वेस्ट गर्छ, तिमी त्यस्तो नगर होइन, तिमी र म होइन बिहा गर्ने कुरा पनि भइसकेको छ, तिमीले मलाई रिङ पनि दिएको होइन। त्यो डिग्रासोको गर्लफ्रेन्डले चाहिँ डिग्रासोलाई रिङ पनि हुन्छ नि, त्यो रिङ पनि देखि हुन्छ कि हातमा लगाउने औँठी पनि देखि हुन्छ कि बिहा गर्ने भनेर होइन। सो के भन्छ भन्दाखेरि रिक्वेस्ट गर्छ कि डिग्रासोले चाहिँ आफ्नो गर्लफ्रेन्डलाई धेरै रिक्वेस्ट गर्छ। के भनेर रिक्वेस्ट गर्छ भन्दाखेरि चाहिँ तिमीले मलाई मन पराउने अनि अहिले आएर चाहिँ तिमीले मलाई बिचमा छोड्न पाउँछौ, तिमी र म बिहा पनि गर्ने भनेको होइन, तिमीले त मलाई औँठी पनि दिएको थियो बिहा गर्ने भनेर, अहिले जियोबानी आयो, तिमी चाहिँ जियोबानीको नजिक किन गएको छौ, जियोबानीले तिमीलाई खुसी राख्दैन, त्यो सहरिया केटा हो, त्यसले चाहिँ धेरै राम्रो केटीहरू पाउँछ, बट म भनेको त एउटा भेडा चराउने मान्छे हो, मैले तिमी जस्तो राम्रो केटी चाहिँ कतै पनि पाउँदिनँ भनेर चाहिँ धेरै रिक्वेस्ट गर्छ कि तिमी चाहिँ त्यो जियोबानीको नजिक नजाऊ, मलाई मन पर्दैन भनेर भन्छ। तर त्यो केटीले होइन त्यो डिग्रासोको गर्लफ्रेन्डले चाहिँ वास्ता गर्दिने कि डिग्रासोले बाल दिने कि अह म चाहिँ जियोबानीलाई मन पराउँछु, म चाहिँ त्यहीसँग बिहा गर्छु भनेर चाहिँ आफ्नो ढिबी गर्छ। अनि त्यो सुनेपछि होइन डिग्रासोलाई चाहिँ भक्कु रिस उठ्छ कि किनभने होइन अब आफ्नो गर्लफ्रेन्ड अब त्यत्रो बेरसँग चाहिँ अब पुरा लभमा परेको, रिलेसनसिपमा बसेको, अनि अहिले आएर चाहिँ होइन एउटा सहरे केटा एकछिन एक दुई दिन आयो अनि त्योसँग चाहिँ मन पऱ्यो भनेर चाहिँ अब आफ्नो गर्लफ्रेन्ड गयो नि त होइन। अभियसली डिग्रासोले चाहिँ धेरै रिस उठ्छ कि रिक्वेस्ट गर्दा पनि बिन्ती गर्दा पनि अब आफ्नो गर्लफ्रेन्डले मानिन, अनि डिग्रासोलाई भक्कु रिस उठ्छ। अनि उसले प्लान बनाउँछ, एउटा खुफिया प्लान बनाउँछ। प्लान चाहिँ के बनाउँछ भन्दाखेरि चाहिँ जियोबानीलाई अब मारिदिने, अब बाटोबाट हटाइदिने भनेर चाहिँ डिग्रासोले चाहिँ जियोबानीलाई चाहिँ मार्छु भनेर चाहिँ प्लान बनाउँछ। अनि त्यति बेला चाहिँ त्यो गाउँमा चाहिँ के भएको हुन्छ भन्दाखेरि चाहिँ हुन्छ नि एउटा बजार लगाएको हुन्छ कि मेला लगाएको हुन्छ, र त्यो मेलामा चाहिँ जियोबानी पनि गएको हुन्छ कि त्यो मेला घुम्न जानु पऱ्यो भनेर चाहिँ जियोबानी गएको हुन्छ। र डिग्रासो पनि जियोबानीको पछि पछि गएको हुन्छ कि अब चाहिँ म जियोबानीलाई मारिदिन्छु भनेर चाहिँ प्लान बनाएर गएको छ कि जियोबानीको पछि पछि गएको हुन्छ होइन। र गएपछि के हुन्छ भन्दाखेरि जियोबानी चाहिँ एउटा बार्बर सपमा बस्छ कि त्यो हुन्छ नि कपाल काट्ने पसल के, कपाल काट्ने पसलमा चाहिँ पुरा कुर्सीमा बसिरहेको हुन्छ र डिग्रासो चाहिँ टक्क पछाडिपट्टि लुकेर जान्छ। र उसले लुकेर गएर पछाडिपट्टि के गर्छ भन्दाखेरि जियोबानीको घाँटीमा पुरा टोकिदिन्छ दाँतले होइन, पुरा टोकिदिन्छ। टोकेपछि रगतै रगत निकालिदिन्छ होइन, निकालेर चाहिँ अनि पुरा जियोबानीले मारिदिन्छ। अनि मारेपछि होइन टोकेपछि जुन चाहिँ घाँटीपट्टि रगत आउँछ नि त्यो रगत खान्छ के। अनि खान्छ। अनि यत्तिकैमा यो फिल्म चाहिँ इन्ड भएको छ। कसरी इन्ड भएको छ भन्दाखेरि उसले चाहिँ एउटा हुन्छ नि रिभेन्ज लिएको छ कि जियोबानीले चाहिँ मारेर आफ्नो गर्लफ्रेन्ड चाहिँ होइन, म आफ्नो पनि बिहा हुन्न र त्यो गर्लफ्रेन्डलाई चाहिँ अरूसँग बिहा पनि गर्न दिन्न भन्ने टाइपको जसरी नै होइन जियोबानीलाई चाहिँ मारिदिएको छ र एउटा रिभेन्ज लिएको छ। र यतिकैमा चाहिँ त्यो डिग्रासोले र डिग्रासोले देखाएको टिमको जुन चाहिँ ड्रामा छ, त्यो ओपेरा हाउसमा देखाएको ड्रामा अथवा फिल्म चाहिँ सकिएको छ। र त्यो सकिएपछि होइन पुरा मान्छेहरू फ्यान हुन्छन् कि डिग्रासोको, डिग्रासो हिरो छ होइन, डिग्रासोको फ्यान हुन्छन्। डिग्रासो त अब सेलिब्रिटी भइहाल्यो नि होइन, मान्छेहरूले चाहिँ प्रशंसा गर्छन्, ओहो को हिरो रहेछ यो, डिग्रासोले त धेरै राम्रो फिल्म खेल्यो ओहो हो भनेर चाहिँ होइन पुरा बजारभरि होइन उडिसाभरि पुरा हल्ला चल्छ, हल्ला फैलिन्छ। अनि मान्छेहरूले चाहिँ डिग्रासो अनि त्यो फिल्ममा भएको अरू एक्टरहरूको चाहिँ धेरै प्रशंसा गर्छ होइन, पुरा उनीहरूको चाहिँ प्रशंसा गरेर चाहिँ पुरा खुसी हुन्छन् होइन, राम्रो फिल्म खेल्यो भनेर चाहिँ पुरा तिनीहरू चाहिँ खुसी भएका हुन्छन्। र निक स्वार्ट्ज भन्ने जुन चाहिँ छ नि साहु छ नि त्यो ओपेरा हाउसको, ऊ पनि धेरै खुसी हुन्छ, किनभने उसको फिल्म होइन पहिला फिल्म चाहिँ त्यो थिएटर चाहिँ फ्लप भएर बन्द भइसकेको थियो। जब डिग्रासो र डिग्रासोको टिमहरूले चाहिँ त्यहाँ ड्रामा देखाए, त्यो फिल्म हिट भयो, मान्छेहरूको भिड आयो फेरि, अनि निक स्वार्ट्ज चाहिँ धेरै खुसी हुन्छ। र पहिला चाहिँ निक स्वार्ट्जले चाहिँ होइन त्यो डिग्रासोमाथि विश्वास गरेको थिएन, ए यस्ताले नि सिम्पल छ के फिल्म खेल्ला र भन्ने थियो, बट फिल्म देखाएपछि निक स्वार्ट्ज पनि धेरै खुसी हुन्छ र उसको साथसाथै अरू सबै मान्छेहरू पनि खुसी छन् के। बट यतिकैमा एउटा ट्विस्ट हुन्छ के, सबैजना खुसी छन्, बजारभरि सबैजनाले प्रशंसा गरिरहेका छन् फिल्मको, बट एउटा मान्छे चाहिँ दुखी छ के। त्यो मान्छे चाहिँ को भन्दाखेरि चाहिँ त्यो न्यारेटर 14 वर्षको केटा जुन चाहिँ छ नि गाउँबाट भागेर अनि बजारमा चाहिँ ओपेरा हाउसमा चाहिँ पुरा टिकट बेच्ने जुन चाहिँ काम गरिरहेको थियो नि, मैले भनेको थिएँ नि फर्स्टमा। सो त्यो केटा 14 वर्षको केटा न्यारेटर चाहिँ दुखी छ। ऊ चाहिँ किन दुखी छ भन्दाखेरि चाहिँ जब ऊ गाउँबाट भागेर आयो नि, उसले चाहिँ गाउँबाट भागेर आउने क्रममा चाहिँ उसले चाहिँ आफ्नो ड्याडीको, आफ्नो बाउको घडी चाहिँ चोरेर ल्याएको हुन्छ क्या, र चोरेर ल्याएको हुन्छ। र त्यो फर्स्टमा जुन चाहिँ त्यो ओपेरा हाउस चाहिँ फ्लप भएको थियो, फिल्म चलेको थिएन नि, त्यो फिल्म नचलेको बेलामा त्यो न्यारेटरले, त्यो टिकट बेच्ने केटाले चाहिँ साउलाई के आफ्नो निक स्वार्ट्ज भन्ने साउलाई चाहिँ घडी दिएको हुन्छ, धितो राखेको हुन्छ। बट अब त फिल्म हिट भइसक्यो। सो त्यो न्यारेटरले चाहिँ आफ्नो साउलाई भन्छ, मेरो घडी दिनु, अब त फिल्म हिट भइसक्यो, मेरो घडी दिनु भनेर चाहिँ रिक्वेस्ट गर्छ। बट त्यो निक स्वार्ट्जले चाहिँ होइन दिन खोज्दैन, त्यो घडी चाहिँ न्यारेटरलाई दिँदैन, म दिन्न तँलाई किन दिनु घडी, त्यो मेरो अबदेखि म दिन्न भनेर चाहिँ धम्काउँछ, गाली गर्छ। अनि न्यारेटर रुँदै होइन पछि पछि जान्छ कि मेरो ड्याडीको घडी हो, त्यो मलाई दिनु, ड्याडीलाई मैले नसोधिकन ल्याएको भनेर चाहिँ रुँदै कराउँदै निक स्वार्ट्जको पछि पछि जान्छ। अनि त्यो रोको कराएको जुन चाहिँ छ नि न्यारेटर रोइरहेछ कराइरहेको छ नि होइन, त्यो रोको कराएको चाहिँ कसले देख्छ भन्दाखेरि निक स्वार्ट्जको बुढी हुन्छ, निक स्वार्ट्जको बुढीले देख्छ। अनि त्यो केटालाई सोचे, भाइ तिमी किन रोको हँ भनेर चाहिँ सोचे। अनि सोधेपछि न्यारेटरले भन्छ, तपाईँको बुढाले चाहिँ मेरो घडी दिनुभयो, फिल्म नचल्दाखेरि चाहिँ मेरो घडी दिनुभएको थियो, अहिलेसम्म दिनुभएको छैन, अहिले चाहिँ फिल्म हिट भइसक्यो बट मलाई चाहिँ घडी दिनुभएको छैन मेरो भनेर चाहिँ भन्छ। कसले भन्छ भन्दाखेरि न्यारेटरले चाहिँ निक स्वार्ट्जको बुढीलाई भन्छ। त्यो भनेपछि निक स्वार्ट्जको बुढीले चाहिँ होइन निक स्वार्ट्जलाई चाहिँ भक्कु थर्काउँछ क्या, त्यो घडी दिइहाल त्यसलाई, त्यो घडी दिइहाल भनेर चाहिँ थर्काउँछ होइन। अनि थर्काइसकेपछि होइन निक स्वार्ट्ज चाहिँ डराउँछ आफ्नो बुढी देखेर होइन, अनि घडी फिर्ता गरिदिन्छ कसलाई, न्यारेटरलाई। अनि न्यारेटर पनि खुसी हुन्छ अनि जान्छ। र या गाइस यतिकैमा यो स्टोरी यहीँ इन्ड भएको छ। हो तपाईँहरूले चाहिँ यसको समरी बुझ्नुभयो होला, बुझ्नुभयो भन्ने मलाई आशा छ। एन्ड if तपाईँहरूलाई चाहिँ यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, एन्ड तपाईँहरू चाहिँ मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला यस्तै समरी भिडियोहरू हेर्नको लागि। So yeah guys, this much for today. Keep loving, keep supporting, अनि या बाई बाई।